भएर जो हामीले प्रसिद्ध व्यक्तिहरूको चर्चा अहिले गइरहेको छ, उहाँहरूको गल्ती भएको छैन, गल्ती भएकै छ। उहाँहरूले महिलाहरूले लिएर गएकै हो, सीसी क्यामेरा देखिन्छ, होटलमा राखेकै हो।
गएकै हो।
जानुमा र यतिको रिपोर्टेड मान्छेले लिएर जानु त हुँदैन नि, गल्ती त गर्नु, गल्ती त भएकै हो। फेरि सयौं गल्तीहरू राम्रो कामको पछाडि कुनै एउटा गल्ती भयो भने त्यो गल्ती एकहोरो रूपमा चाहिँ पेलेर लिएर गएर एउटा गहनालाई, एउटा सम्पत्तिलाई टोटल्ली ड्यामेजै गरिदिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। आफ्नो आत्मसन्तुष्टिको लागि, आनन्दको लागि दोस्रो मान्छे चाहियो, चाहियो चाहिएन?
हो।
दोस्रो मान्छे सधैँ मिल्छ, दोस्रो मान्छे सधैँ खुसी हुन्छ। अरूलाई खुसी बनाएर अरूसँग सन्तुष्टि लिनु पर्नु यो के को सन्तुष्टि? त्यसो भएको कारणले सम्भोग भन्दा लाखौं करोडौं गुणा आनन्द, मस्ती, मजा चाहिँ ध्यानमा, समाधिमा, साधनामा आउने भएकै कारणले सारा ध्यानी ज्ञानी तपस्वीहरू र ओशो स्वयं पनि सम्भोगलाई छोडिदेऊ, सम्भोगलाई भोग र अब त्यहाँबाट समाधिमा आऊ, ध्यानमा आऊ, सधैँ त्यहाँ अल्झिएर नबस। त्यहाँ अल्झियो भने जीवन बर्बाद हुन्छ भन्नुको कारण त्यही हो।
अब तपाईँको त गृहमन्त्री नारायण काजी श्रेष्ठसँग राम्रै सम्बन्ध छ क्यारे, कहिलेकाहीँ भेट हुँदाखेरि कुरा गर्नु हुँदैन? हाम्रो समाज त तहस नहस हुन लाग्यो, क्राइम बढ्न लाग्यो, शिक्षा नीति नै फेर्नको लागि यसो प्रयास गर्नु पर्यो मन्त्रीज्यू भन्नुहुन्छ कि हुँदैन गुरु? अब गुरु, पछिल्लो समय प्रतिष्ठित मान्छेहरू पनि बलात्कार लगायतका काण्डमा फसिरहेको देख्न सक्छौँ हैन? चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई पनि जेल पुर्याउने भनेर फैसला सुनाएको छ हैन?
एकदम
उहाँ अब 8 वर्ष जति जेलमा राख्ने भन्ने कुरो छ, उहाँले अब पुनरावेदन पनि गर्नुहोला हैन? अन्य नेताहरू पनि फसिरहेछन्। कृष्णबहादुर महराको काण्ड त तपाईँले सुन्नु पनि भयो, देख्नु पनि भयो। अन्य नेताहरू पनि त्यस्तै देखिन्छ। अहिले खेलाडीदेखि चलचित्रकर्मीहरू पनि फसिरहेको अवस्था छ। यो नेपालमा मात्र होइन, संसारभर देखिन्छ यस्ता दृश्यहरू होइन? यसरी यो पुरुषहरू महिलाहरू यसरी फस्दै जाने, यो चाहिँ के कारणले गर्दा यस्तो हुन्छ गुरु?
यसको जरामा जानुपर्छ, जडमा। ओशोको करिब करिब 650 प्रकाशित, 100 अप्रकाशित गरी 750 पुस्तक ओशोले लेख्नु भएको होइन, ओशोले बोलेको प्रवचनलाई आधार मानेर तीसहरूमध्ये यति धेरै पुस्तक, यति धेरै अडियो भिडियो भएको एक मात्रै सन्तको नामको हो भनेर हाजिर जवाफमा सोध्यो भने उहाँ ओशो नै हो। त्यति मध्ये एउटा पुस्तक सम्भोग से समाधि की ओर हिन्दीमा जो पुस्तक चल्यो, त्यो पुस्तकको भित्र सबै बच्चा, केटकेटी, आमा बा सबैले पढ्न मिल्छ। यति प्यारो पुस्तक छ त्यो, जीवन विधायक पुस्तक छ। त्यो किताबको शीर्षकलाई मात्रै लिएर गएर संसारैभरिबाट फ्राइडवादी गुरु, सेक्सी गुरु ओशो भनेर प्रचार गरियो। आज पनि कति मान्छेको दिमागमा त्यही छाप परिराखेको छ।
के ओशो साँच्चीकै सेक्सी गुरु हुन् त?
त्यही त मैले त्यही त भन्दैछु। त्यो किताबलाई हेर्नुभयो भने बुझ्नु, ओशो न त लभ गर्नुभयो, न त उहाँको बिहा गर्नुभयो, न त उहाँले सेक्स गर्नुभयो, कहीँ पनि उहाँको त्यस्तो रेकर्ड छैन। त्यो एउटा किताबलाई आधार मानियो। ओशोले के भन्नुभयो? सम्भोग से समाधि की ओर। मानिसहरू सम्भोगमा अथवा केटा र केटीको बीचको जो मिलन छ त्यसमा खुब आनन्दको महसुस गर्छन्। तपाईँले अलि जति मान्छेको नाम लिनुभयो, कृष्णबहादुर महरा, आशाराम बापू अथवा होइन सन्दीप लामिछाने, यो जति यो त बाहिर मान्छेले चिन्ने पब्लिक फिगर भएर नाम आएको, पब्लिक फिगर नभएको त हजारौं लाखौं यो सङ्ख्या कति छ कति छ होइन, कति छ कति।
संसारमा त करोडौँ होला।
यो त मानिसहरूको खालि ध्यान कि पैसामा कि सेक्समा, यो भन्दा बाहेक मानिसको ध्यानै छैन। दाँत झरेर थोता भइसक्यो, चाउरी परिसक्यो, आँखा कुप्रोको परिसक्यो। यसो चाहिँ बाटामा हिँडेको चाहिँ 18-20 वर्षको केटीलाई हेरेर आहा कस्तो चुवा कस्तो सुन्दरी भन्न भ्याउँछ।
हो,
कसैले सोध्छ तपाईँ यस्तो बुढो मान्छे तपाईँलाई भन्न लाज लाग्दैन, त्यस्तो चाहिँ आफ्नो छोरी नाति जस्तो मान्छेलाई भनेर सोध्छन्। आहा बाबु शरीर बुढो भयो नि मन कहाँ बुढो भएको छ भन्छ। अतृप्त जो भित्र सङ्ग्रह गरेको चाहना छ त्यो कहीँ न कहीँ बुढो भएपछि पनि एक्सपोज हुन्छ। संसारभरिको मानिसहरू यही दुईटा, कि सम्पत्तिमा
सम्भोगमा।
कि सम्भोगमा भुलिराखेका छ। त्यसैले यसमा क्रिकेट खेलाडी मात्रै होइन, अन्य खेलाडी मात्रै होइन, हिरो हिरोइन मात्रै होइन, नेताहरू मात्रै होइन, ब्युरोक्रेसी मात्रै होइन, सबै मानिसको घटना बाहिर नआएको मात्रै हो। कहीँ न कहीँ 24 घण्टा खोजी त्यसैको मात्र कि धन सम्पत्ति कि सुरा सुन्दरीमा आज जीवन बितिराखेको छ। कुनै कुनै कुरा नमिलेको कारणले बाहिर एक्सपोज भएको मात्रै हो। मलाई माछा जो बलात्कारको चिज आइराखेको छ, सन्दीप लामिछाने असल उनले ठिक गरे, मैले भन्न खोजे होइन, कुरो मिल्ला चाहिँ सन्दीप लामिछानेको बाहिर आएन। कति मान्छे के भनेर मुद्दा हालेर देख्छु अहिले भने कृष्णजी, म 10 वर्षदेखि बलात्कारमा परेको छु, एकपटक झुक्क्याएर जङ्गलमा पो बलात्कार हुन्छ यार, जबरजस्ती।
हो।
भोलिपल्ट पनि, पर्सिपल्ट पनि, यो महिना पनि, यो वर्ष पनि, 4-5 वर्ष 10 वर्षसम्म लगातार बलात्कार कोही पर्छ? यस्तो पनि कहीँ घटना हुन्छ? अनि आएर 10 वर्षपछि मलाई त गएको 10 वर्षदेखि यो मान्छेले बलात्कार गरेको थियो भनेर मुद्दा हालिराखेको हुन्छ, अनि मुद्दा उसैले जितिराखेको हुन्छ। एउटै मान्छेले 2-3 जनालाई पनि मलाई बलात्कार गर्यो भनेर मुद्दा हालेको पनि देखिराखेको छु मैले। त्यसो भएर जो हामीले प्रसिद्ध व्यक्तिहरूको चर्चा अहिले गइरहेको छ, उहाँहरूको गल्ती भएको छैन, गल्ती भएकै छ। उहाँहरूले महिलाहरूले लिएर गएकै हो, सिसी क्यामेरा देखिन्छ, होटलमा राखेकै हो।
गएकै हो।
जानुमा र त्यतिको रिपोर्टेड मान्छेले लिएर जानु त हुँदैन नि, गल्ती त गर्नु, गल्ती त भएकै हो। फेरि सयौं गल्तीहरू राम्रो कामको पछाडि कुनै एउटा गल्ती भयो भने त्यो गल्ती एकहोरो रूपमा चाहिँ पेलेर लिएर गएर एउटा गहनालाई, एउटा सम्पत्तिलाई टोटल्ली ड्यामेजै गरिदिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। त्यसैले म खेलाडीहरू अथवा पत्रकारहरू अथवा ब्युरोक्रेसी मान्छेहरू, नेताहरूले आफ्नो जीवनमा धन सम्पत्ति र स्त्री अथवा चाहिँ सम्भोगप्रति अथवा चाहिँ सुरा सुन्दरीप्रति जो ध्यान दिनुभएको छ त्यसलाई हटाएर आउनुहोस्, ओशोको ध्यान गरौँ। सम्भोग से समाधिको, सम्भोग छोड्नुहोस्, समाधिमा जाउँ, ध्यान गरौँ, साधना गरौँ। अब सधैँ चाहिँ तपाईँ सम्भोगको पछाडि लागिरहनु पर्दैन, सम्पत्ति पछि लाग्नु पर्दैन। योभन्दा सुन्दर, योभन्दा मजा त साधनामा हुन्छ जो ओशोले विधि दिनुभयो। जो मान्छे ध्यान गर्दैन, साधना गर्दैन, यो संसारमा अल्झिरहन्छ। यो घटना त कृष्णजी निरन्तर घटिरहन्छ।
अब मैले कुराकानी गर्दै गर्दाखेरि एउटा कुरा सोध्न मन लाग्यो गुरु, सम्भोगमा बढी आत्मसन्तुष्टि हुन्छ कि ध्यान साधनामा हुन्छ?
एकदम यसको तुलनै गर्न सक्नुहुन्न। तपाईँ एक गिलास पानी धेरै कि महासागर धेरै भनेर प्रश्न सोधे जस्तो हो यो। सम्भोग सामान्य गरिब भन्दा गरिब मानिसले पनि दुईजनाको बीचको मिलनबाट घट्नुपर्छ, घटेपछि सम्भोग हुन्छ। तपाईँ आफ्नो आत्मसन्तुष्टिको लागि, आनन्दको लागि दोस्रो मान्छे चाहियो, चाहियो चाहिएन?
हो।
दोस्रो मान्छे सधैँ मिल्छ, दोस्रो मान्छे सधैँ खुसी हुन्छ। अरूलाई खुसी बनाएर अरूसँग सन्तुष्टि लिनु पर्नु यो के को सन्तुष्टि? त्यसो भएको कारणले सम्भोग भन्दा लाखौं करोडौं गुणा आनन्द, मस्ती, मजा चाहिँ ध्यानमा, समाधिमा, साधनामा आउने भएकै कारणले सारा ध्यानी ज्ञानी तपस्वीहरू र ओशो स्वयं पनि सम्भोगलाई छोडिदेऊ, सम्भोगलाई भोग र अब त्यहाँबाट समाधिमा आऊ, ध्यानमा आऊ। सधैँ त्यहाँ अल्झिएर नबस, त्यहाँ अल्झियो भने जीवन बर्बाद हुन्छ भन्नुको कारण त्यही हो। त्यसैले एक समय माछा मासु पनि खान सकिन्छ, जाँड रक्सी पनि खान सकिन्छ, सम्भोग पनि गर्न सकिन्छ, तर त्योभन्दा परम आनन्दको शिखर तपाईँले पाउनुभयो भने तपाईँले त्यो छोडिदिनुहुन्छ। तपाईँ एउटा हातमा 5को नोट, एक हातमा 1000को नोट लिएर त कुन लिन्छस् भनेर भन्यो भने त तपाईँ अवश्य पनि 1000 लिनुहुन्छ, 5 त छोडिदिनुहुन्छ होइन? त्यसैले सम्भोग 5को नोट जस्तै हो, तपाईँ साधना समाधि 1000को लाखको नोट जस्तै हो, त्यसको तुलनै हुन सक्दैन। त्यति धेरै क्वालिटी, त्यति धेरै उचाइ छ त्यसमा।
अब पछिल्लो समय हाम्रो शिक्षा नीति बिजोग भएको छ, ध्वस्तै भएको छ भन्ने सुनिन्छ, देख्न पनि हामी त्यस्तै देखिरहेछौँ होइन। अब बालबच्चामा जुन आफूले आफूलाई बुझ्न सक्ने क्षमता पनि क्षीण हुँदै गएको अवस्था छ होइन, संस्कार संस्कृतिहरू पनि ध्वस्त भइरहेको अवस्था छ होइन। अनि एकपछि अर्को गर्दै उनीहरू क्राइमतिर ढल्किरहेको पनि देख्न सकिन्छ होइन। सडकतिर हेर्दाखेरि ट्यापे गन्जेडी बच्चाहरू हामी देख्न सक्छौँ। पहिलाको भन्दा अहिले धेरै विकराल अवस्था सिर्जना भएको छ। यो कतै शिक्षाले केही प्रभाव पारेको छ कि गुरु, के छ?
यो त अवश्य म बेलायत भर्खरै 6-7 महिनापछि आएको, बेलायतबाट आएको हो, 6-7 महिना भयो। मैले त्यहाँ मेरो नातिनीलाई भर्ना गरेर लिएर गएँ मिसनरी स्कुलहरूमा। त्यो ठुलै कक्षासम्म पनि स्कुल जाने विद्यार्थीले किताब बोक्दैनन्, किताबै हुँदैन। जस्तो ज्याकेट फेर्नु पर्ला, मोजो फेर्नु पर्ला, तिर्खा लाग्ला भनेर पानीको बोतल र सामान्य एक दुई जोर कपडा घरबाट हालिदिएर जाने हो। दिनभरि साइकल चलाउने कि मोटरसाइकल चलाउने कि बालुवाहरू खेल्ने कि गाडी चलाउने कि गाडी चलाइ खेल्ने कि अन्य सोसल एक्टिभिटी तपाईँ पढाइ सक्न साथ तुरुन्तै काममा जोडिहाल्न सक्ने गरी उनीहरूलाई त्यो तपाईँ नर्सरीदेखिकै त्योभन्दा पनि सुरुबाटै विद्यार्थीहरूलाई पुरै मानिलिनुहोस् त्यो स्कुल जति त्यो खेलौनाहरूकै लाइब्रेरी हो त्यो मान्नु सिँगै, त्यति सुन्दर पढाइ त्यहाँ गरिएको छ। हाम्रो यहाँ तपाईँ यो किनर गार्डनदेखि चाहिँ हेर्नुहोस्, नर्सरीदेखि त्यो बच्चाले स्कुल बोक्न नसकेर अभिभावकले बोकेर गाडीसम्म पुर्याइदिने, अनि गाडीबाट बच्चा झर्ने बेला अभिभावक बाउमा गएर काँधा बोकेर ल्याइदिनुपर्छ। कमसेकम 10-15 किलोको भारी त्यहाँ हालेर पठाइदिएको छ। यो त्यो कुनै मूल्य नै छैन। तपाईँ त्यसले
5-6 वर्षको उमेरदेखि मानसिक रूपमा रोगी बनाउने मात्र शिक्षा हो।
एकदम यो शिक्षा नै होइन। त्यसैले ओशोले शिक्षामा क्रान्ति उहाँले बोल्नु भएको छ। व्यवहारिक शिक्षा, जो जीवनमा त्यो शिक्षा पढे बापत त्यही काम गरेर जीवन जिउन सकोस्। आज त तपाईँ हात हातमा मोबाइल छ होइन, मोबाइलमा पुरै ढोका लगायो अरे, अनि त्यही प्रकार तपाईँले भने जस्तो चाहिँ पोर्न भिडियोहरू हेऱ्यो, अनि त्यसपछि सूचना सञ्चारमा गयो, फेसबुकमा, टिकटकमा, वाट्सएपमा, भाइबरमा, इन्स्टाग्राममा समय जति सारा त्यहाँ बर्बाद गरिदियो। अरू शिक्षामा प्र्याक्टिकल शिक्षाको त हामी कहाँ छँदै नै छैन। तपाईँ प्राइमरी होस्, निमावि होस्, मावि होस्, 11-12 होस् अथवा युनिभर्सिटी लेभलमा होस्, अरूलाई देखाउन मास्टर डिग्री पास गर्ने, त्यो बोकेर जाँदा जागिर कहीँ मिल्दैन। जागिर मिलिहाल्यो भने पढेकोबाट केही इम्प्लिमेन्टै हुँदैन। म कमर्स पढेँ, म पत्रकार पढेँ, न मैले पढेको पत्रकारले पत्रकारिता काम लाग्छ, न मैले पढेको कमर्सले कहीँ एकाउन्ट काम लाग्छ, न मैले पढेको कृषिले कहीँ आधुनिक कृषि कहीँ काम गर्छ। यो प्रकारको शिक्षा त दुनियाँमा छँदै छैन। तपाईँ पश्चिमा मुलुक र पूर्वीय मुलुकमा, जस्तो अस्ट्रेलिया पूर्वमा पर्छ, अरू पश्चिमा मुलुकमा हेर्नुभयो भने सानो बच्चादेखि लिएर गएर युनिभर्सिटीसम्म उनीहरू के जब गर्ने हो, के कमाउने हो, के व्यवसाय गर्ने हो, जस्तो मोटरसाइकल बनाउन सिक्ने, गाडी बनाउन सिक्ने, होइन, पंखा बनाउन सिक्ने, अथवा चाहिँ चङ्गा बनाउन सिक्ने, बेलुन फुक्न सिक्ने, केही पनि त हुन सक्छ मान्छेको रोजगारी, होइन। भाँडा माझ्ने भए भाँडै माझ्न सिक्ने, लुगै धुन सिक्ने, यस्तो खालको व्यवसाय यो शिक्षा दिन सकियो व्यवसायमूलक शिक्षा भने यो देश खुब सुन्दर हुन्थ्यो। त्यो शिक्षाकै कमी कमजोरीकै कारणले जति बाई प्रोडक्ट तपाईँले अहिलेसम्म मलाई इन्टरभ्यूमा भन्नुभयो गलत, गुरुहरूको क्षेत्रमा देख्ने भयो, यो खेलाडीहरूको क्षेत्रमा हामीले देख्यौँ, कलाकारको क्षेत्रमा देख्यौँ, पत्रकारिताको क्षेत्रमा देख्यौँ, जति कमी कमजोरी छ यो जिरोदेखि मास्टर डिग्री युनिभर्सिटीसम्म अव्यवहारिक शिक्षाको कारणले त्यसको बाई प्रोडक्ट नै यहाँ भएको। तपाईँले ठिक प्रश्न उठाउनुभयो, त्यही नै मुख्य कारण।
अहिले नैतिक शिक्षाका कुराहरू पनि आउँछन् हैन। अहिले ठुला बडालाई नगन्ने, एउटा भाषणमा त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभयो हाम्रो नैतिकता हराउँदै गएको छ, हाम्रा शिक्षा नीति पनि के के हुन लाग्या हो भनेर उहाँले पनि असन्तुष्टि जनाउनु भयो क्यारे हैन। यो नैतिकता गुम्दै गएको देखिन्छ गुरु पछिल्लो समय।
अवश्य पनि एउटा कुरा तपाईँले नैतिकता भन्ने बित्तिकै कतै जोड्छु भनेको थिएँ, बिर्सेछु। अहिले हामीले जहाँ आश्रम बनाइराखेका छौँ दक्षिणकालीमा, ओशोको आश्रम, त्यहाँको घरपेटी कुबेर गुरुङ अस्ति भन्नुहुन्थ्यो, गुरुबा हजुर हाम्रो पालामा त त्यो नैतिक शिक्षा भन्ने संस्कृति भन्ने किताब थियो, प्रधानाध्यापकलाई चिठी लेख्ने, श्रीमान प्रधानाध्यापकज्यू होइन मेरो आमा बिरामी भएकोले मलाई 2 दिन बिदा पाऊँ, अथवा श्रीमान प्रधान पञ्चज्यू होइन हामीलाई टोयलेट चाहिएकोले चर्पीको व्यवस्था गरी पाऊँ, यस्तो प्रकारको चिठी लेख्ने ढाँचा समेत त्यहाँ व्यवस्था गरिएको थियो। बाआमालाई सम्मान गर्ने, तपाईँ भन्ने, हजुर भन्ने, आफूभन्दा ठुलोलाई ढोग्ने, सानोलाई प्रेम गर्ने, यता नैतिक अथवा मोरालिटीका शिक्षाहरू किताबमा नै थियो पहिला, संस्कृति पनि थियो। त्यो कुनै बेला त्यसलाई पोलेर ध्वस्त बनाएर चाहिँदैन भनेर चलाइदिए। आज सबैजनालाई जस्तो प्रधानमन्त्री प्रचण्डले हाम्रो नैतिकता नै हराउँदै गयो, जो सत्य कुरा गर्नुभयो सत्य कुरा, फेरि यसलाई प्राइमरी लेभलदेखि युनिभर्सिटीसम्म नैतिक शिक्षा चाहिन्छ भनेर पाठ्यक्रममा करिकुलममा राख्न सक्ने हैसियत उहाँहरूको छैन। त्यसैले तपाईँले सुन्दर प्रश्न उठाउनुभयो। अहिले बच्चा केटकेटी बा मलाई सिकाउँछ, तपाईँ जान्दै जान्नुहुन्न भनिदिन्छ। हेर्नुहोस्, मलाई आश्चर्य लाग्छ, ऊ जान्ने रे अनि बाबुआमा नजान्ने रे। तपाईँ स्कुलमा गएर प्रिन्सिपल बसेको, प्रोफेसर बसेको कोठा बाहिर चाबी लगाइदिइराखेको छ, हेर्नुहोस्, गुरु के हो, बाआमा के हो, शिक्षक के हो, प्रोफेसर के हो, आफूले जान्ने मान्ने गुनिलो मान्छे को हो, प्याच एक थोक भनिदियो, निक्लेर हिँड्यो। नैतिकता त हामीसँग मोरालिटी भन्ने त छँदै छैन। अहिले त बच्चा केटकेटीसँग, शिष्यहरूसँग, विद्यार्थीसँग थरर कामेर कति बेला जुलुस लिएर आउँछ, कति बेला हतियार ल्याउँछ, कति बेला पड्किएर जाने हो, होइन? यस्तो प्रकारको ठिक उल्टो अवस्था तयार भएको छ। मोरालिटी त हामीसँग छँदै छैन, मोरालिटी सिद्धियो वास्तवमा।
अब तपाईँको त गृहमन्त्री नारायण काजी श्रेष्ठसँग राम्रै सम्बन्ध छ क्यारे, कहिलेकाहीँ भेट हुँदाखेरि कुरा गर्नु हुँदैन? हाम्रो समाज त तहस नहस हुन लाग्यो, क्राइम बढ्न लाग्यो, शिक्षा नीति नै फेर्नको लागि यसो प्रयास गर्नु पर्यो मन्त्रीज्यू भन्नुहुन्छ कि हुँदैन गुरु?
धेरै पटक तपाईँ व्यक्तिगत हिसाबले, राजनीति हिसाबले होइन, व्यक्तिगत हिसाबले डाक्टर बाबुराम भट्टराई, अब अहिलेको गृहमन्त्री नारायण काजीजी, पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यू लगायत धेरै नै कोही हामी छिमेकी छौँ, मित्र छौँ, कोही नजिकको साथी छौँ। करिब करिब मन्त्रीमण्डल बन्दाखेरि दुई तीनजना जस्तो चिनेको मित्रहरू नै त्यहाँ गएको हुन्छ। म नजिकै बसेर जोगीको लेनदेन केही छैन, नजिकै यसरी नै हजुर र म जस्तै कुराकानी गर्छौँ, यो कुरा चल्छ। एउटा अर्को सत्य के हो भने उहाँहरूले हामीलाई भन्न नमिल्ने त्यहाँको सत्य के हो भने कुनै पनि मन्त्रीले, गृहमन्त्रीले केही काम गर्न खोज्यो भने होला देश विदेशबाट अथवा यहाँको मिलेर बनेको सरकारको राजनीति पार्टीको नेताहरूबाट उहाँहरूको हातगोडा पुरै बाँधिएर मुखमा टेप लगाएर न बोल्न सक्ने न गर्न सक्ने अवस्थामा पुर्याइदिन्छन्। मलाई नारायण काजी श्रेष्ठले यो भन्नुभएको त छैन, उहाँले गृहमन्त्री बनेको 2-3 महिना, 2-4 महिनामा जुन पर्फर्मेन्स दिनुभएको थियो, जो वाउ वाउ भइराखेको थियो, पछि तपाईँले देख्नुभयो मुद्दाहरू कति फितलो हुँदै गए, अदालतबाट कस्ता फैसला हुँदै आए, प्रहरी कहाँ कहाँ सरुवा हुँदै गए, होइन? त्यसपछि उहाँ न राजीनामा दिनु न त काम गर्नु। मैले उहाँको मनको कुरा गरेँ है।
पेन्डुलम बन्नुभयो अहिले पछिल्लो समय हो।
नारायण काजी जस्तो सादगी, माछा मासु जाँड रक्सी बिडी सुर्ती सुपारी कोक फेन्टा चियासम्म नपिउने, विवाह नगरिकन बसेको साधकी ध्यानी एउटा आचार्य जस्तो गुरु जस्तो गृहमन्त्री त्यहाँ हुनुहुन्छ। उहाँले बुझ्नु भएको छ, उहाँले काम गर्न आँट्नुभयो अनि उहाँको हात गोडा पछाडि लगाएर बाँधिदिन्छन्, मुखमा टेप लगाइदिन्छन् कि म विद्रोह गरेर राजीनामा ल्याएर भाग्न पर्यो कि काम नगरिकन ठिक छ हजुर भनेर नमस्कार गर्नु पर्यो। जो काम गर्न आउँछ, काम गर्न प्रयास गर्छ, काम गर्न दिँदैन। हाम्रो देशमा लगभग काम गर्ने अवस्था त्यो छ। फेरि पनि उहाँहरूसँग कुरा भएको छ, आशावादी पनि बनाऊ। नेपालमा ध्यान दिवस घोषणा गर्ने, जस्तो यो अष्टवक्र राजा जनकको संवाद महागीतालाई नेसन अफ बुकको रूपमा घोषणा गर्ने, अनि पुलिस प्रशासन गृह मन्त्रालयबाट ध्यानको सुरुवात गर्नु भएको छ। उहाँले कन्टिन्यू 10 बजे काम गर्नुभन्दा अगाडि 15 मिनट योग ध्यान गर्नै पर्ने सिस्टम लिएर आउनु भएको छ। अहिले प्रहरी हेडक्वार्टरमा कता हिजो अस्ति मात्रै पनि मैले योगा ध्यान गराएको सुने, जीवन विज्ञानले त्यहाँ गराइराखेको थियो। प्रयास गर्नुभएको छ। अलिक क्रान्तिकारी हिसाबले स्पिड दिएर काम गर्न खोज्यो भने कोही साङ्लो लगाइराखेको छ, पछाडि थुत त थुत दिन्छन्, फेरि अड्कल्नु पर्ने बाध्यता चाहिँ उहाँहरूको पनि छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। रामबहादुर बोमजन, सन्दीप लामिछाने, शिक्षा नीति, नैतिकता यी लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
कृष्णजी, पटक पटक संवाद हुने गरेको छ। तपाईँ पिटिओ खबरबाट जो टेलिभिजनबाट जो इन्टरभ्यू आउँछ असाध्यै हाइलाइट हुने, धेरै मान्छेहरूले हेर्ने पनि गरिराखेका छन्। तपाईँको यो खबर पत्रिका अथवा टेलिभिजन खुब खुब प्रचारमा जाओस्, मेरो शुभकामना छ, आशीर्वाद पनि छ। यहाँलाई नमन, धेरै धन्यवाद।